प्रशासकीय अधिकृत, हामी चाहिँ नि प्रमुख कार्यकारी अधिकृत भन्छौँ, उहाँले बैठक बोलाउने हो अथवा उहाँले तोकेको चाहिँ नि प्रशासकले बैठक बोलाउने हो भन्ने चाहिँ व्यवस्था छ। र बैठकमा कार्यकारी अधिकृतले चाहिँ सदस्य सचिवको भूमिका निर्वाह गर्ने र त्यो भएको निर्णय चाहिँ मेयर र कार्यकारी अधिकृतले प्रमाणित गर्ने भन्ने चाहिँ नि व्यवस्था छ। कार्यकारी अधिकृत अहिले धरान उपमहानगरपालिकामा 8 महिना भयो हुनुहुन्न। मातृका भट्टराईको सरुवा पछाडि अहिले धरान उपमहानगरपालिकामा कार्यकारी अधिकृत हुनुहुन्न। उहाँ सरुवा भएर वीरगञ्ज गइसके पछाडि निमित्त काम चलाउको रूपमा चाहिँ नि प्रज्ञा देवी निरौला हुनुहुन्थ्यो। उहाँलाई पनि आजभन्दा 1 महिना अगाडिदेखि मेयरले काम गर्न दिनु भएन। के कारणले काम गर्न दिनु भएन? धेरै कुरा तपाईँहरूलाई थाहा छन्, जनतालाई चाहिँ भन्नुपर्नेछ। केही पदहरू त्यहाँ चाहिँ कर्मचारी रिटायर भएका थिए, केही खर्च वर्चको कुरा थियो। मेयरले जबरजस्ती कर्मचारी नियुक्ति गर, जबरजस्ती चाहिँ बिल भौचर बिनाका चाहिँ चेकहरू काट भनेपछि उहाँले म गर्दिनँ भनेपछि त्यसो भए काम नगर्नु भनेर उहाँलाई चाहिँ भन्नुभएछ। उहाँ पनि छुट्टीमा बस्नुभयो। अहिले धरानमा चाहिँ भएको कार्यकारी अधिकृतलाई काम गर्न नदिएपछि धरान कार्यकारी अधिकृत बिना छ। अनि उहाँले आफै हस्ताक्षर गरेर बैठक बोलाउनु भयो। हामीले के भन्यौँ भने कार्यकारी अधिकृत बिनाको छलफलमा जाँदाखेरि त्यो निर्णय जे हुन्छ त्यो निर्णय कार्यकारी अधिकृतको सदस्य सचिवको भूमिका नहुँदाखेरि, उहाँको प्रमाणित नगर्दाखेरि त्यो निर्णय कुनै औचित्य हुँदैन। त्यसो भएर बैठकमा जानुको अर्थ छैन कि पुरानो कार्यकारी अधिकृतलाई काम गरिदिनु पर्यो कि नयाँ कार्यकारी अधिकृत आएपछि बैठक बोलाउनु पर्यो। हामीले विधिको कुरा गर्यौँ, हामीले नीतिको कुरा गर्यौँ। उहाँले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, अब भोलिसम्म बैठकमा आएनौ भने हाम्रा भुपु लाउरेहरू, इन्टरभ्यू दिने भुपु लाउरेहरूले के गर्छन्, हेराम भनेर भन्नु, हेराम भनेर। अनि केही भुपूहरू चाहिँ हर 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 कुदेर आउनुभयो। म चाहिँ नि छुट्टीमा थिएँ, बैठकमा थिएँ, बैठक सकेर ठिक्क वडा कार्यालय आएर घर पुगेको थिएँ। भलै हाम्रा भुपूहरू चाहिँ असल मनसाय राखेर आउनुभएको होला, धरानको विकास होस् भनेर आउनुभएको होला, धरानको समस्या समाधान होस् भनेर आउनुभएको होला, तर अघिल्लो दिनको मेयरको स्ट्याटसले उहाँहरू स्वतन्त्र हुनुहुन्छ भन्ने सन्देश दिएन। त्यो अघिल्लो पल्टको मेयरको स्ट्याटसले मेयरले उहाँलाई पठाएको भन्ने सन्देश दिन्छ। म चाहिँ नि आदरणीय हाम्रा भूपू अभिभावकहरूलाई पनि यही मञ्चद्वारा आग्रह गर्न चाहन्छु, तपाईँहरू धरानको चाहिँ विकासका निम्ति सधैँ सक्रिय हुनुहुन्छ, तपाईँहरूको सकारात्मक सहयोग, सकारात्मक सुझाव हामी सधैँ सुन्नेछौँ। तर तपाईँहरूले चाहिँ नि धरानवासी भएर वडाध्यक्ष र मेयरलाई समान ढङ्गले हेर्नुपर्छ। हामी पनि यही जनताको मतद्वारा निर्वाचित छौँ, उहाँ पनि यही जनताको मतद्वारा निर्वाचित हुनुहुन्छ। उहाँले पाएको मत चाहिँ मत, हामीले पाएको मत चाहिँ खोस्टा होइन। यो कुराको हेक्का रहनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। अहिलेको अवस्था यो छ। अब हामी धेरै साथीहरूले भन्नुहुन्छ बैठकमा नजाने भन्नुहुन्छ, बैठकमा हामी जान्छौँ। जब विधिद्वारा बैठक बोलाइन्छ, कि पुरानो कार्यकारी अधिकृतलाई काम गर्न दिनु पर्यो कि नयाँ कार्यकारी अधिकृत चाहिँ आएर बैठक बोलाउनु पर्यो। हामी बैठकमा जान तयार छौँ। धरानको विकास र प्रगतिका निम्ति हामी सधैँ चिन्तित छौँ। म तपाईँलाई यति कुरा राख्न चाहन्छु। अब तपाईँलाई म 2 वर्ष अगाडि फर्काउन चाहन्छु। तपाईँलाई याद छ, दोस्रो कार्यकालमा तपाईँहरूले हामीलाई उत्साहपूर्ण ढङ्गले निर्वाचित गरे पछाडि हिजोको मतभन्दा चाहिँ 79मा अत्याधिक मतका साथ तपाईँले निर्वाचित गरे पछाडि पहिलो बैठकमा म चाहिँ पुगेको थिएँ। धेरै पत्रकार मित्रलाई याद होला, त्यहाँ चाहिँ खोला ठेक्काको एउटा चाहिँ शीर्षक थियो, यो सर्दो खोलाको ठेक्काको एउटा एजेन्डा थियो। मैले त्यति बेला के भने भन्दाखेरि खोला ठेक्का लगाउनुपर्छ, वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ, कति खन्न मिल्छ त्यति खनेर ठेक्का लगाउनुपर्छ, त्यो पैसाले धरानको विकास र प्रगति हुन्छ, त्यो राजस्वमा जान्छ भनेर भन्दाखेरि मलाई खोलासँग जोडिएर चाहिँ बदनाम गरियो। ट्र्याक्टर खोलाको ठेकदार बनाइयो, ट्र्याक्टरको धनी बनाइयो। म तपाईँहरूलाई भन्न चाहन्छु, म तपाईँहरूको अगाडि जन्मेको छु, म तपाईँहरूको अगाडि हुर्केको छु, म तपाईँहरूको अगाडि बढेको छु। मेरो खोलासँग कुनै किसिमको सम्बन्ध छैन, एउटै सम्बन्ध छ खोलासँग मेरो। म बाल्यकालमा त्यो खोलामा थुप्रैचोटि सिमलीको स्याउलासँग हुर्केको होला, त्यो खोलामा थुप्रैचोटि चढेर मैले पारी चाहिँ पाखामा गाईबस्तु हेरेको होला। त्यो भूगोलको सम्बन्ध बाहेक मेरो त्यो सर्दो खोलासँग कुनै किसिमको व्यावसायिक सम्बन्ध छैन। त्यति बेला तपाईँहरूको प्रिय वडाध्यक्षमाथि फेसबुकमा नाना थरी चाहिँ भनिरहँदाखेरि तपाईँहरूले कमेन्ट, तपाईँहरूले त्यो फेसबुकमा प्रतिवाद गर्ने खोइ साहस गर्नुभयो। आज पनि तपाईँहरूको चाहिँ वडाध्यक्षलाई खोलाको चाहिँ बेचुवा, खोलाको ठेकदार भनिरहँदाखेरि आज चाहिँ तपाईँको फेसबुकदेखि लिएर बाहिर भनेर तपाईँहरूले खै प्रतिवाद गर्नुभयो। तपाईँहरू एउटा कुरामा भलाद्मी हुनुभयो, त्यो चाहिँ अराजकहरूसँग के मुख लाग्ने, त्यहाँ आमाका गाली गर्नेहरूसँग के मुख लाग्ने भनेर तपाईँहरू भद्र हुनुभयो। अब आमाको गाली गर्छ भने त्यसलाई पनि त्यही जवाब फर्काउने हो।
जुन किसिमको चाहिँ तपाईँको प्रतिवाद आउँछ हामीले त्यहीँबाट चाहिँ फर्काउनुपर्छ। यदि फेसबुकबाट आउँछ भने हामी फेसबुकबाट फर्काउँछौँ, यदि भौतिक रूपमा आउँछ भने हामी भौतिक रूपमा तयार छौँ। कोठामा बसेर ठुला कुरा गर्नेको चाहिँ हामीले सुन्न आवश्यक छैन। तपाईँको वडा चाहिँ कस्तो खालको यहाँको तपाईँले चिन्नुभएको छ, 17का जनताले चिनेका छन्। त्यसो भएर मैले इमानका साथ मैले चाहिँ छाती चौडा पारेर चाहिँ कार्यपालिकाको बैठकमा जे हो त्यही राखेँ, म एक इन्च डगमगाएको छैन। खोलाको सन्दर्भमा तपाईँलाई त्यो भन्न चाहन्छु। अब तपाईँलाई पानीको कुरा गरौँ। तपाईँहरूलाई के आश लाग्यो भने सिङ्गो धरानका जनतालाई साँच्चै हर्क साम्पाङले पानी खुवाउँछ होला भन्ने लाग्यो। अत्याधिक मतका साथ उहाँले चाहिँ विजय हासिल गर्नुभयो। हामीलाई पनि उहाँले केही गर्नुहुन्छ भन्ने लाग्यो कि नगरपालिकाको तपाईँहरूलाई एउटा बैठकको निर्णय सुनाउँछु म। यो 79 साल 3 महिना 19 गतिको बैठकको त्यहाँ चाहिँ एउटा निर्णय, एउटा एजेन्डा छ, आर्थिक सहयोग गर्ने शुभेच्छुकहरूको सहयोग चाहिँ स्वीकार गर्ने भन्ने छ। खानेपानीका नाममा आउने सहयोग स्वीकार गर्ने भन्ने निर्णय छ। त्यसको निर्णयमा के लेखेको छ भन्दाखेरि तपाईँको 7 नम्बरमा आर्थिक सहयोग गर्ने शुभेच्छुकहरूसँग सहयोग स्वीकार गर्ने सम्बन्धमा स्वदेश तथा विदेशमा रहनुहुने व्यक्ति तथा संस्थाले शीर्षक तोकेर दिएको सशर्त आर्थिक सहयोग स्वीकार गर्ने र त्यस्तो सहयोग स्वीकार गर्न यस नगर कार्यपालिकाको कार्य सञ्चालन कोष अन्तर्गत विविध खाता नम्बर ग 27 2160 130 20 7002 प्रयोग गर्ने सर्वसम्मत निर्णय गरियो भनेको छ। खानेपानीका निम्ति देश विदेशबाट पठाउनुभएका महानुभावले पठाएको पैसा चाहिँ नगरपालिकाको यो खातामा राखेर खर्च गर्ने भन्ने निर्णय छ। तर अहिले नगरपालिकाको कार्यालय उहाँ मास्टरको ग्यारेन्टी भएको छ, ब्याङ्क चाहिँ केही साथीहरूको झोला भएको छ। तपाईँले दिनैपछि हेर्नुहुन्छ, एउटा मान्छेले पैसा बिट्टो दिन्छ, अर्को मान्छेले सर्लक्क टाँगेर झोलामा हाल्छ। अनि खोइ यसको खर्च कहाँ कहाँ खर्च भयो 12 करोड पैसा भन्दाखेरि खोलामा आएको पैसा खोलामै गयो, तेरो बाउको के गयो भन्छ। यस्तो खालको जवाफ हुन्छ। यो पारदर्शिताको प्रश्न हुँदैन। यदि हर्क साम्पाङलाई घर चलाउन दिएको भए, हर्क साम्पाङलाई सापट्टि दिएको भए हामी खोज्दैनौँ। यदि मेयर हुनुभन्दा अगाडि उहाँ दिएको भए हामी खोज्दैनौँ। तर धरान नगरपालिकाको नगर प्रमुखलाई, नगरपालिकालाई सहयोग गरेको भने एक एक पैसाको चाहिँ हिसाब किताब खोज्ने अधिकार तपाईँ हामीलाई छ। हामी खोज्छौँ, हामी त्यसको नङ्ग्याउँछौँ। हामीलाई शङ्का छ त्यहाँ नीतिगत भ्रष्टाचार भएको छ भन्ने। किन भन्दाखेरि आज हामीले पटनालीमा ओइल खन्यौँ, त्यहाँ एउटा ओइलले पानी खान पुगिरहेको छ। हिजो चाहिँ हामीले यहाँ ओइल खन्यौँ, त्यो ओइलको पानी आज खाइरहनु भएको छ। आज 42 किलोमिटर पानी पाइप ओछ्याएर 3.5 लाख लिटर, 12 करोड पैसा खर्च गरेर 3.5 लाख लिटर पानी आएको छ। तपाईँ हाम्रो चाहिँ फेसबुकमा वारका वार पानी आउँछ, डाटा खोलो, वाइफाई खोलो, धारा खोलो, पानी आउँदैन। यो खाल अहिले असारको दिनमा पनि हामी एक दिन बिराएर पानी थापिरहेका छौँ, राति 2 बजे उठेर पानी थापिरहेका छौँ। असारको दिनमा पनि हामीले चाहिँ नि केही साथीहरू भन्नुहुन्छ धरानमा विकास भएको छ भन्नुहुन्छ। हो, विकास भएको छ, फेसबुकमा विकास भएको छ, धर्मको नाममा मान्छेलाई विभाजित गर्ने विकास भएको छ, जातका नाममा मान्छेलाई विभाजित गर्ने विकास भएको छ। तपाईँहरूलाई म अस्तिको कुरा सुनाऊ, सबै तपाईँहरू सबैलाई थाहा छ, धरानमा धरान धार्मिक चाहिँ युद्धको मैदान हुन्थ्यो यदि हामीले सुझावपूर्ण निर्णय नगरेको भए। उहाँका कारणले नेपालभरि रहेका हिन्दूहरू धरानलाई घेर्न आइपुग्दाखेरि प्रहरी प्रशासनको सहयोगमा हामीले धरानलाई चाहिँ प्रहरी राखेर घेरेर त्यो चाहिँ रणमैदान हुनबाट, त्यो धार्मिक युद्धको मैदान हुनबाट धरानलाई हामीले जोगायौँ। किनभने धरानमा हामीलाई बस्नु छ, धरानमा हामी जन्म्यौँ, धरानमा हामीलाई मृत्यु प्राप्त गर्नु छ। धरान सधैँ शान्ति र मन चाहन्छौँ हामी। हामी जाति, भाषा, धर्म, वर्ग, वर्ण, लिङ्ग हामी मिलेर बसेका छौँ। हाम्रो निधारमा यहाँ सेतो टिका हुन्छ, यहाँ त्यो टिका हुन्छ। हामी चाहिँ पहिले आज सुँगुरको मासु खाएर भोलि खसीको मासु खान पुग्छौँ, पहिले हामी राँगा काटेर भोलि खसी काट्छौँ। हाम्रो त्यो खालको जनसम्बन्ध छ। त्यहाँ चाहिँ उहाँले धरानमा रहेको जाति, भाषी, लिङ्ग, धर्म मिलेर बसेको समुदायलाई अहिले चाहिँ त्यो तलाउमा, शान्त तलाउमा ढुङ्गा हाने जस्तो अहिले चाहिँ फेसबुकमा कुन जातिले गाली गर्दैछ म हेर्दैछु। अभिभावकको लागि जात हुँदैन। म जातले चाहिँ छेत्री हुँला, म चाहिँ धर्मले हिन्दू मानौँला, तर 17 नम्बर वार्डका सबै जाति, सबै भाषी, सबै धर्म मेरो लागि बराबरी हुनुपर्छ। अभिभावकको आँखाबाट सबै जाति, सबै धर्म, सबै वर्णले बराबरी न्याय पाउनुपर्छ। उहाँ जुनसुकै धर्म मान्नुहोस्, उहाँ जुनसुकै जात हुनुहोस्, हामी चिन्दैनौँ, तर हामी धरानको नगर प्रमुखले धरानका सबै जनतालाई सम्मान ढङ्गले हेर्नुपर्छ। त्यो चाहे हिन्दू होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो बौद्ध होस्, चाहे त्यो राई होस्, चाहे त्यो लिम्बू होस्, चाहे त्यो।
चाहिँ विक होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ बाहुन किन्न होस्, सबै जाति र सबै भाषीको सम्मान हैसियत हुनुपर्छ। धरानको नागरिक हैसियत पाउने सेवा सुविधामा कुनै पनि कमी हुँदैन, सबैले सम्मान न्याय पाउनुपर्छ। त्यो आँखाबाट चाहिँ हेर्नुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु। तपाईँहरू अहिले खोर्सानी किन्नै परेको छैन तपाईँहरूलाई होला। अहिले बाटोभरि खोर्सानी छ हेर्नुहोस्, चाहिँ तपाईँको यो रेलाको कुरा छ हेर्नुहोस्। यसपालि बजेटमा खोर्सानी, गमला खोर्सानी भन्ने बजेट छुटेको छ। मैले त अस्ति ठट्टा गरेर भने पनि धरानलाई खोर्सानी पुग्यो, अब काठमाडौँ महानगरपालिकालाई बेच्नु पर्ला भनेर भने गमलामा काहीँ काहीँ खोर्सानी फुलेको छ। 250को गमला किनेर तपाईँ हाम्रो आमाहरू कृषक हुनुहुन्छ, 250को गमला किनेर हामीलाई खाने पानी छैन, ट्याङ्करको पानी लगेर त्यहाँ हालेर, जनताको घरमा ट्याङ्करको पानी छैन त्यहाँ लगेर हालेर तलब दिएर माली राखेर त्यो खोर्सानीले के गरेको छ तपाईँहरूले चाहिँ हेर्नुहोला। त्यो चाहिँ गमलाको खोर्सानीले के गरेको छ। हामी खोर्सानीले चाहिँ अगायौँ। अब धरानीहरू बेसार त खाइसक्नुभयो होला। विष्णुपादुकामा नगरपालिकाको पैसा छुट्याएर बेसार चाहिँ उद्योग खोलिएको छ। हामी त पहेँले भएका छौँ, बेसार दलिएर अहिले चाहिँ विष्णुपादुका हजारौँ जनताले रोजगार पाएका छन्। नगरपालिकाको पैसा सुहा भएको छ, न बेसार उद्योग छ, न विष्णुपादुका जनता रोजगार पाएका छन्, न हामीले बेसार सस्तोमा किनेर खान पाएका छौँ। फेसबुकमा बेसार उद्योग भन्छन्, फेसबुकमा दिएको बेसार उद्योग कहाँ छ तपाईँहरूले थाहा पाउनेले खोज्नुपर्ने स्थिति छ। त्यो परिस्थिति सिर्जना भएको छ। पक्कै तपाईँहरू नुहाएरै आउनुभयो होला माया धरानी साबुनले, मलाई विश्वास छ। त्यो साबुन अहिले दोकानमा पाइन्छ। त्यो माया धरानी साबुन कहाँ छ थाहा छैन। सर्दो खोला पारी तपाईँ हामीले पहिला चाहिँ खेलेको ठाउँमा दुई टिपर गिटी छ। त्यो दुई टिपर गिटी कुट्न थुप्रै मान्छे कहाँ गएको देख्छु म, फेसबुकमा आएको आएकै देख्छु। 2 वर्ष भयो। मैले अस्ति भने बरु मेरो वार्डमा कसर पनि छ, कर्ण दाईलाई मागेर दुई टिपर गिटीमै पठाइदिउँला, साह्रै दुःख नगर्नु भनेर मैले भने पनि त्यसको नाममा पनि धरान नगरपालिकाको पैसा स्वाहा भएको छ। हामीले आज बाटो बनाउने पैसा छैन। आज हामीलाई चाहिँ तपाईँको सर्दो खोलामा गिटी छ, ल्याएर चाहिँ हामीले हिला बाटामा हाल्न पाएको छैन। मेयरले बिहानदेखि नगर प्रहरी पठाउने, रुम राख्ने, हामीलाई गिटी नदिने। अहिले सरस्वती चोकमा गिटी हालिदिनु पर्यो भनेर सरस्वती चोकका चोकवासीले, सिङ्गो 7 नम्बर वार्डवासीले गिटी हाल्नु पर्यो अध्यक्षज्यू भन्नुहुन्छ। हामीसँग ट्र्याक्टर पनि छ, हामीसँग जेसिबी पनि छ, हामी चाहिँ ट्र्याक्टर हाल त्यहाँ चाहिँ गिटी हाल्छौँ अध्यक्षज्यू भन्नुहुन्छ। मेयरलाई गएर तोक लगायो, तोकै लाएर राखिदिएको छ, अहिलेसम्म गिटी आइपुगेको छैन। उहाँका केही चाहिँ शुभचिन्तकहरू टोल टोलमा पुग्छन्, अरे गिटी चाहियो तपाईँलाई भनेर के भन्दाखेरि हर्क साम्पाङले पठाएको, तर मलाई सहयोग गर्नु पर्यो भन्छन् अरे। अब हामीले भन्दाखेरि नहुने भयो। हेर्नुहोस् चाहिँ नि उहाँकै समर्थक आउनुपर्ने भयो गिटी हाल्न पनि। 7 नम्बर वडाको वडा अध्यक्षले एक टिप गिटी त्यहाँबाट निकाल्न हाल्न सक्ने अवस्था छैन। तर त्यहाँ चाहिँ अहिले सुन्दरजी जाली चाहियो जाली चाहियो भन्नुहुन्छ। त्यो खोलाले चाहिँ खैरेनी बगाउँदै गर्दाखेरि जनताको चाहिँ खोला, जनताको खेतको रक्षा चाहिँ हामीले गर्नु छ, जनताको बस्तीको रक्षा हामीले गर्नु छ। खोला उठेर माथि पुगिरहेछ, हाम्रो चाहिँ बाटो हिँड्दैछ। यस्तो विडम्बनाबाट हामी चाहिँ गुज्रेका छौँ। म तपाईँलाई त्यो कुरा राख्न चाहन्छु। अर्को कार्यपालिकाको बैठकमा जब चाहिँ उहाँका विरुद्ध, उहाँले राखेका अराजक कुराका विरुद्ध, उहाँले राखेका अनैतिक कुराको विरुद्ध, उहाँका चाहिँ स्टन्टबाजीका विरुद्ध जब हामी बोल्छौँ तब चाहिँ हामीमाथि हमला हुन्छ। 150वटा भन्दा बढी चाहिँ फेक आइडी त उहाँले चलाउनु रहेछ। म चाहिँ साइबर ब्युरोमा गएँ बुझ्नलाई, 150 भन्दा बढी त फेक आइडी उहाँकै छ। अनि उहाँका समर्थक शुभेच्छुक तलब दिएर राखेकाको फेसबुक त्यो फेक आइडी बेग्लै छ। खोलो, कसले कमेन्ट गर्छ हेर्नु, तपाईँको चाहिँ प्रोफाइल लक, साथी जम्मा एउटा हुन्छ, को हो को थाहा छैन। अब गयो चाहिँ साइबर ब्युरो, भेटिँदैन केही पनि। तपाईँको चाहिँ मान्छे खोज्दै गयो कहाँ छ कहाँ छ, अब मान्छे भयो भने भेटिन्छ। अनि तपाईँ उहाँ के भन्नुहुन्छ भने देख्यौ मेरो फेसबुकमा लाइक र कमेन्ट भन्नुहुन्छ। अब फेसबुक र लाइक कमेन्ट त एउटा मान्छे 150 चोटि लाइक गरेपछि कति हुन्छ? तपाईँ हामी गरौँ त, घरमा 5 जना भयो भने 150 चोटि गर्दाखेरि 1000 त आफै पुगिहाल्छ होइन? त्यो फेसबुकको लाइक र कमेन्ट होइन। अहिले तपाईँ चाहिँ धरानका जनताले, म थुप्रै ठाउँ चाहिँ घुमेको छु, धरानको सबै भूगोललाई बुझेको छु। जसले दाहिने हातले भोट हाल्नुभयो नि मेयरलाई, आज देब्रे हातले दाहिने हातले हिर्काउनु छ ड्याम ड्यामी, कुन दिन त्यो चाहिँ भोट हाल्नेछ भनेर त्यो परिस्थिति छ। तर 84सम्म पर्खिराख्दा ढिलो भइसक्ने हुन्छ। 84सम्म धरान चाहिँ 20 वर्ष पछाडि पुगिसक्ने अवस्था छ। धरान त्यति बेलासम्ममा धेरैचोटि चाहिँ भौतिक हिसाबले चाहिँ घर्षण गर्नुपर्ने अवस्था हुनसक्छ, भोलि ठुलो चाहिँ दुर्घटना हुनसक्छ। त्यस्तो परिस्थिति नहोस् भन्नका निम्ति जनतालाई बुझाउनु जरुरी छ, जनताको लेभलमा विद्रोह हुन जरुरी छ। यस्ता कार्यक्रम 20वटा वार्डले गर्नु जरुरी छ। भोलि 20 वार्डका जनता चाहिँ धरान नगरपालिकाको गेटमा पुग्न जरुरी छ।
मेयरले गरेका चाहिँ नि हिटलर, न मैले कार्यपालिका बैठक भनेको थिएँ, नभए हिटलरवाद र नसलवादलाई तपाईँ हामीले परास्त गर्नु छ। हामी के चाहन्छौँ भने हामी विधि चाहन्छौँ, हामी नीति चाहन्छौँ, हामी पद्धति चाहन्छौँ। यदि मेयर चाहिँ नीति विधि पद्धतिभित्र काम गर्छन् भने हामी सहयोग गर्न तयार छौँ। तपाईँलाई भन्लान् मलाई वडा अध्यक्ष र उपमेयरले सधैँ असहयोग गर्यो भन्लान्। तपाईँ थाहा छ हामीले कहिले असहयोग गरेका छौँ? उहाँले चाहिँ नि कोकाबाट पानी ल्याउँछु भन्नु हुन्छ भने ताली पड्काइदिउँ, पैसा विदेशीको सहयोग लिन्छु भन्छ हुन्छ भने ताली पड्काइदिउँ। उहाँले ग्रिन टीमा लिन थाल्नुभयो, म बेसार उद्योग खोल्छु भन्नु ताली पड्काइदिउँ, हुन्छ भनेर पड्काइदिउँ। म खोर्सानी रोप्छु भन्नुभयो हुन्छ रोप्नुहोस् भनिदिउँ। म साबुन उद्योग खोल्छु भन्नुभयो हुन्छ भनिदिउँ। अहिले कपास उद्योग खोल्छु भन्ने हुन्छ त्यो पनि हुन्छ भन्ने होला, तर खोल्नु चाहिँ पर्यो क्या, खालि फेसबुकमै मात्र खोलेर भएन। 2 वर्ष भइसक्यो यो फेसबुकको पानी, फेसबुकको खोर्सानी, फेसबुकको बेसार, फेसबुकको साबुन, फेसबुकको कपासले हामी चाहिँ नि कतिन्जेल बाँच्ने। अब हामी चाहिँ नि यो फेसबुकको भएर बाँच्न सक्दैनौँ। हामीलाई साँच्चै विकास चाहिएको छ, हामीलाई साँच्चै चाहिँ न्याय चाहिएको छ। तपाईँलाई एउटा घटना सुनाऊ। यहाँ मदन दाइ यहाँ बस्नु भएको छ, मदन मामा, उहाँको नाम मदन गुप्ता हो। अगाडि आएर चट्ट परेर कालो चस्मा लगाएर टोपी लगाएर बस्नु भएको छ। उहाँ किन आउनु होला तपाईँलाई थाहा छ? उहाँ चाहिँ नि बस्नलाई 15 नम्बर बस्नुहुन्छ। उहाँको एउटा मुद्दा छ। उहाँले एउटा घर किन्नु भएको 7-8 वर्ष अगाडि, 10 वर्ष अगाडि। बेच्नेले बेच्यो, किन्नेले किन्यो, त्यो हाम्रो सरकारको विषय होइन। पछि चाहिँ नि बेच्नेले घर खाली गरेन, उहाँले मुद्दा लड्नुभयो, जिल्ला पुनरावेदन सर्वोच्च सबै ठाउँ लड्नुभयो, सबै ठाउँ जित्नुभयो। फेरि न्यायिक समितिमा पनि भयो, त्यहाँ पनि चाहिँ भयो, सबै निर्णय भएर चाहिँ नि हटाउनु, त्यो घर खाली गर्नु भन्ने निर्णय आयो। मेयरले चाहिँ नि तपाईँको नगर्नु भन्नु। अब तपाईँहरू जान्नुहोस् त, तपाईँहरू बुझ्नुहोस् त, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत भन्दा माथि को रहेछ त? हाम्रो मेयर हुनुहुन्छ। हामीले यति मात्रै खोजेको। म पत्रकार साथीहरूमा आग्रह गर्न चाहन्छु, हामीले के खोजेको भन्दाखेरि हाम्रो मेयर नीति विधि पद्धतिभित्र चल्नुपर्छ, कानुन सबैलाई बराबरी हुनुपर्छ, न्याय सबैले बराबरी पाउनुपर्छ भन्ने कुरा मात्रै हो। खालि चाहिँ प्रोपोकान्डै प्रोपोकान्डा, प्रोपोकान्डै प्रोपोकान्डा। हाम्रा पत्रकार साथीहरूले पनि चाहिँ सही सूचना नदिने, जनता पनि सही ढङ्गले नबोल्ने, त्यो परिस्थिति छ र जनतालाई चाहिँ जनताको लेभलमा बुझाउनु छ। अब हामीले चाहिँ नि सोसल मिडियाको प्रतिवाद सोसल मिडियामै गर्नु छ। तपाईँलाई थाहा छ केही मान्छेहरू अहिले चाहिँ नि मलाई रोहितजीले बिचमा फोन गर्नुभयो, मनोजजी के कार्यक्रम हो, यस्तो कार्यक्रम हो भने आउन मिल्छ भने मजाले आउन मिल्छ, खिच्न मिल्छ भने खिच्न मिल्छ भने परिस्थिति अहिले अप्ठ्यारो छ भने तपाईँको लागि सुरक्षित छ भने मैले सुरक्षितै छ। किन भन्दाखेरि केही पत्रकारहरू छन्, मैले पत्रकार भन्दाखेरि पत्रकार भन्न मिल्दैन उहाँलाई, युट्युबरहरू छन् केही जो चाहिँ दाल भातकै लागि चाहिँ धरान बसाइसकेका छन्, भर्खर कोठा लिएर धरानतिर 1-2 वर्ष बसेको मेयर हर्क साम्पाङ मेयर भएपछि बसाइसरेर आएका केही युट्युबरहरू छन्। अस्ति मैले के लेखेको, तपाईँहरूले के खिचेको भनेको हामीले पत्रकारिता गरेको होइनौ, हामीले यस्तो गरेको, हामीले त तपाईँको चाहिँ भ्युज बढाउने काम गरेको, तपाईँ गुनासो नगर्नु भने मैले त्यसपछि गुनासो गर्नु छोडेँ। उहाँहरूले जसरी पैसा आउँछ त्यही गरेको अरे, बुढाबुढीको झगडा खिच्दा पैसा, बुढा झगडा खिच्ने, अरू के के खिच्दा पैसा आउँछ, त्यो सीमा, त्यसका चाहिने इथिक्स, त्यसको सिद्धान्त, जनतालाई सूचना दिने अधिकार कुरा होइन। त्यस्तालाई चाहिँ सुरक्षा खतरा छ, जनताको लेभलमा प्रतिवाद हुन्छ। त्यसको प्रतिवादको सुरुवात 17ले गर्छ। 17 जहिले पनि न्याय र चाहिँ समानताको पक्षमा उभिएको छ, उभिन्छ, उभिरहनेछ। यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई अन्त्यमा के आग्रह गर्न चाहन्छु भने भोलि बैठक नहुन सक्छ, फेरि विधिमा बैठक बोलाइन भने हामी नजान सक्छौँ, विधिमा बैठक बोलाइन जान्छौँ। भोलि बजेट मेयरले एकलौटी बनायो भने हामी पनि एकलौटी बजेट बनाउँछौँ। त्यति बेला चाहिँ 2 महिना चाहिँ तपाईँको तलब नखान सक्ने स्थिति हुन्छ। भोलि मेयरका मान्छे चाहिँ 10 जना यहाँ आउने परिस्थिति हुन्छ। त्यस्तो परिस्थिति भयो भने तपाईँहरू हजारौँ आउनुहुनेछ। यहीँ हामी प्रतिवाद गर्छौँ। तपाईँहरूको प्रिय जनप्रतिनिधिमाथि, तपाईँहरूको वडा कार्यालयमाथि यदि कसैले धावा बोल्छ भने तपाईँहरू पक्कै चुप लागेर बस्नुहुन्न। त्यसको तयारीमा अब हामी जुट्न पर्छ। यदि हामीले हाम्रो रक्षा गर्न सकेनौँ भने हामी अरूको रक्षा गर्न सक्दैनौँ। सबभन्दा पहिले हामीले हाम्रो रक्षा गर्नु जरुरी छ। अघि मैले भने वडाध्यक्षले के भन्छ भन्नु होला, मृत्युसँग बिल्कुल डराएको छैन। मैले जीवनमा एउटै मात्र कुरा बुझेको छु, सत्य एउटै मात्रै छ मेरो जीवनमा, मृत्यु बाहेक सत्य कुरा केही पनि छैन। हेर्नुहोस्, मृत्यु ध्रुव सत्य कुरा हो, तर चाहिँ हामी डराएका छैनौँ। तर सत्य कुरा चाहिँ के भन्दाखेरि अन्याय सहनु पनि अपराध हो। हामी अन्याय सहने पक्षमा छैनौँ। त्यो चाहिँ न्यायको बिगुल 17ले फुक्नेछ। त्यसो भएपछि 20वटा वार्डले चाहिँ जनतालाई चाहिँ साथमा लिएर भोलि नगरपालिका गेटसम्म हामी चाहिँ पुग्नेछौँ। त्यो दिन चाहिँ तपाईँको धरान नगर मेयर आउँछन् जान्छन्, वडाध्यक्ष आउँछन् जान्छन्, पञ्चायतकालदेखि आजसम्म कति मेयर आए कति गए, यही वडामा कति थुप्रै वडाध्यक्ष आउनुभयो, मेरा हाम्रा अग्रजहरू म आएँ, भोलि म पछाडि अर्को वडाध्यक्ष आउँछ, तर यो वडा कार्यालय रहिरहन्छ, त्यहाँको कुर्सी रहिरहन्छ, त्यसको गरिमा रहिरहन्छ। त्यसको गरिमालाई बचाइराख्नको निम्ति यो धरान नगर रहिरहन्छ। यो धरान नगरको विकास र समृद्धि बचाइरहनको निम्ति तपाईँहरूले त्याग गर्नु पऱ्यो, एक दिन त्याग गर्नुपर्छ। तपाईँहरूले एक दिन एक घन्टा निकाल्नु पर्यो, निकाल्नुपर्छ। त्यसका निम्ति तपाईँहरूले लाग्नुपर्छ। म सबैसँग कुरा गर्छु, के मुख लाग्नु हो गति छोराहरूसँग, आमा गाली बाउ गाली, अनेक छोराछोरीसँग बसिन नसक्नु, परिवारसँग बसिन नसक्नु गाली गर्छन्, त्यही भएर प्रतिवाद नगरेको भन्नुहुन्छ। अब त्यो गाली हामीलाई बोल्न आउँछ, मिल्दैन भनेर नबोलेको पो हो त, बोल्न नआउने हो र, हामीलाई थाहा छैन र, बोल्न हामीलाई पनि आउँछ। त्यसको जवाब अब त्यही ढङ्गले हुन्छ, अब मिलाएर हुन्छ। अब चाहिँ नमस्ते हो नमस्ते हुन्छ, हात उज्यायो भने हात उज्याइन्छ, अब हात फर्कायो भने हात फर्काइन्छ, प्रतिवाद त्यही ढङ्गले हुन्छ। त्यसका निम्ति हामी तयार हुनपर्छ। म तपाईँलाई यो आग्रह गर्न चाहन्छु। र अन्त्यमा तपाईँलाई के भन्न चाहन्छु भने दुई लाइन सङ्घर्ष हुनसक्छ। बजेट हामी के तयारीमा छौँ भने अहिले 4 गते भइसक्यो, मेयरले चाहिँ बजेटको छलफल सुरु गर्नु भएको छैन। हामी नगरपालिकाको लेखा शाखामा यो अस्ति म आएको, मेयरले बेग्लै बजेट बनाइसक्नुभयो। के बनाउनु भएको तपाईँलाई थाहा छ? श्रमदाताहरूको चाहिँ सवारी खर्च, श्रमदाताहरूको तालिम, श्रमदाताहरूको इन्सुरेन्स। अब त्यो चाहिँ हाम्रो भाषा भन्दाखेरि हामी त कुनै पार्टीमा छौँ, फल्ना हाम्रो कार्यकर्ताको इन्सुरेन्स, फल्ना हाम्रो कार्यकर्तालाई गाडी भाडा, फल्ना हाम्रा कार्यकर्तालाई यो भन्न मिल्ने मिल्ने। उहाँका कार्यकर्ता चाहिँ झोले नहुने, उहाँका कार्यकर्ता श्रमदाता हुने, अनि हाम्रा कार्यकर्ता झोले हुने, यस्तो हुन्छ कहीँ? हामीले कुनै दलमा लाग्नु, पञ्चायत काललाई ढालेर आएको चाहिँ दल, 104 वर्ष लामो राणा शासन ढालेर आएको दल, 62-63 जनआन्दोलनबाट आएको दल, गोली र बन्दुक हान्दा त चाहिँ पार्टी नछोडेका कार्यकर्ता आज उहाँले भन्दा पार्टी छोड्छन्। उहाँ के भन्नुहुन्छ भने पार्टीका झोले हो, पार्टीमा लाग्नु भनेको अपराध हो। उहाँ स्वतन्त्र हुन्छ त, त्यही पार्टीले ल्याएको व्यवस्थाभित्र उहाँ मेयर हुनुहुन्छ, त्यही पार्टीका साथीहरू लडेर बलिदान गरेर शहीद भएर ल्याइदिएको व्यवस्थाभित्र उहाँ मेयर निर्वाचित हुन हुने, त्यही पार्टीका कार्यकर्ता रिस उठ्ने, फेरि नेता मनपर्ने, कस्तो खालको हाम्रो मेयर? नेता मनपर्छ, फेरि नेता कोठामा आएको मनपर्छ, तर कार्यकर्ता बिल्कुलै मन पर्दैन उहाँलाई। प्रधानमन्त्री आइदिन भनेर रिसाउनुहुन्छ उहाँ, प्रधानमन्त्री चाहिँ छेउमा आएर बसेको मनपर्छ, त्यही प्रधानमन्त्रीको पार्टीको नगर अध्यक्ष मन पर्दैन। फेरि कस्तो विडम्बना छ हेर्नुहोस् तपाईँहरूलाई, के भएको यो? मन नपरेपछि त केन्द्रीय पार्टीहरू चाहिँ मन पर्नु भएन, नगर अध्यक्ष पनि मन पर्नु भएन नि त। हाम्रो मन नपरे सबै कुरा मन पर्दैन, एजेन्डामा हाम्रो असहमति हुनुहुन्छ, उहाँको चाहिँ केमा असहमति पत्ता लगाउन छोडिएको छ। यो खालको परिस्थिति छ। त्यसो हुँदाखेरि भोलि दुई लाइन सङ्घर्ष हुन सक्छ। बजेट उहाँले बेग्लै बनाउनु भएको छ, बजेट चाहिँ आफ्नो खुसी बनाउनु भएको छ। भोलि हामी 29 जना उपमेयर सहितको चाहिँ टोलीले बेग्लै बजेट बनाउन सक्छ, नगरसभामा बेग्लै ढङ्गले पेस हुन सक्छ। त्यति बेला चाहिँ उहाँका समर्थक र हाम्रा समर्थक बिचमा चाहिँ मुठभेड हुन सक्छ। त्यसको तयारी पनि गर्नु छ हामीले चाहिँ। धरानलाई चाहिँ एकचोटि शान्त बनाइराख्नको निम्ति धरानलाई अब चाहिँ एकचोटि झडप भएपछि धरान शान्त हुन्छ, ढुक्काउनुहोस्, किनभने को कति पानीमा छ थाहा हुन्छ। उहाँ भ्रममा हुनुहुन्छ, मेरो शक्ति बलियो छ भन्ने भ्रम छ उहाँलाई, उहाँलाई भ्रम छ क्या हाम्रो शक्ति बलियो छ भन्ने। यहाँ कोठामा बसेर चाहिँ युट्युबमा ठुल्ठुला गर्ने उहाँका अभियान छ नि एकजना, त्यो देखेर उहाँलाई चाहिँ भ्रम भइरहेछ। उहाँको फेक आइडी छ नि, फेक आइडी, त्यो लाइक र कमेन्ट हेर्नुहुन्छ साँच्चै मान्छे आउँछ, फेक आइडीको मान्छे आइपुग्दैन। उहाँलाई चाहिँ त्यो थाहा हुनुपर्छ। त्यो जति बेला चाहिँ फिजिकल्ली पर्छ, जतिखेर तपाईँको चाहिँ हामी मैदानमा हुन्छौँ, जनता हाम्रा साथमा हुन्छन्, उहाँको फेसबुकले चाहिँ काम गर्दैन। त्यो लाइक र कमेन्ट त पछि भेटाएपछि मात्रै आउँछ। यो कुरामा चाहिँ तयार हुनु जरुरी छ। जो कति बेला भन्दाखेरि जब हामी बैठकमा असहमति राख्छौँ, उहाँका मान्छे पठाउनुहुन्छ दबाब दिन, दबाब दिन, ध्यान राख्छ होइन, त्यो दबाब हो। तिमीहरू बैठकमा गइनस् भने ठिक हुँदैन भने के भनेको त्यो ध्यान राख्छ हुन्छ? बैठकमा गएन भने ठिक हुँदैन भनेको ध्यान राख्नु भयो। एकचोटि चाहिँ हाम्रै वडा कार्यालयमा आएकै साथीहरू झगडा गर्ने मान्छे अहिले आए त, अब झगडा गर्न आएपछि त गौतम बुद्ध त होइन, हेर्नुहोस् त तपाईँको यहाँ हानेपछि यहाँ थाप्नलाई, यहाँ हानेपछि त फर्काउनु पर्छ। हेर्नुहोस् त प्रतिवाद गर्न, हामीले प्रतिवाद गऱ्यौँ, यहीँ कार्यालयभित्रै प्रतिवाद गऱ्यौँ, कोट सोट एकातिर राखेर प्रतिवाद गरियो। वडा अध्यक्ष त पछि अब पहिले आफूमाथि हमला भए त प्रतिवाद हुन्छ, गर्नुपर्छ। हेर्नुहोस् त्यो तपाईँ हामीले गर्नपर्छ, त्यस कारण तयार हुनपर्छ। अब के नसोच्नु भन्दाखेरि हाम्रो वडा अध्यक्ष गौतम बुद्ध हुनुपर्छ, यहाँ हान्नु भने यता, यता हान्नु भने यता पनि थाप्नु हान्नुहोस् त हजुर भन्थ्यो, त्यो होइन, त्यो समय गयो। गौतम बुद्धको पालाको समय गौतम बुद्धकै पालामा गयो।
हामी गौतम बुद्धलाई मान्छौँ, हामी शान्ति मान्छौँ, हामी न्याय मान्छौँ, हामी कसैमाथि चाइ लाग्न जाँदैनौँ। तर कोही आइ लाग्न आउँछ भने हामी अन्याय पनि सहँदैनौँ। यति कुरा चाहिँ हामीले जीवनमा बुझेका छौँ, पढेका छौँ र भोगेका छौँ। त्यसका निम्ति तयार हुन म आम 7 नम्बर वडावासीलाई आग्रह गर्न चाहन्छु र सोसल मिडियामै प्रतिवाद गर्नुपर्छ। अब हामीले हिजो ढिलो भयो, 2 वर्ष ढिलो भयो, हामी पर्ख्यौँ, हेऱ्यौँ, हतार किन गर्नु, हेरौँ न, बा राम्रो काम पो गर्छन् कि मेयरले, पानी पो खान पाइहालिन्छ कि अब चाहिँ नि भनेको पानी त खान पाइयो, तर त्यो फेसबुकको पानी डाटा खोलेपछिको पानी काम लागेन। अहिले फेरि पार्ट 2 सुरु भएको छ। थाहा तपाईँलाई पार्ट 2 सुरु भएको छ अहिले, पार्ट 2 फिल्मको पार्ट 1 र।